हेलो, गुड मर्निङ, नमस्ते। म बिन्दु राई। आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू तपाईँहरूको सामु। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आश राख्दै म पनि सन्चै छु। अनि आज चाहिँ म हस्पिटलतिर बिरामी भेट्नु, मेरो देवर बाबु बिरामी हुनुहुन्छ अरे नि, त्यही भएर भेट्नु जाँदैछु। जाँदा जाँदै भिडियो पनि बनाउँदै जान्छु भनेर भिडियो चाहिँ सुरु गरिसकेँ। यहाँ मैले इनड्राइभ गरेको थिएँ, आउनु भएन नि। यहीँ माथिको भाइ हो नि त, त्यही भएर म चाहिँ लिन जाँदैछु साथीहरू। कति ढिलो गर्नु खाना खाँदैछु त भन्दै हुनु त भन्नु त, मलाई चाहिँ हतार परिसक्यो, छिटो जानु पऱ्यो भनेर आउनु भएन, म लिनु जानु पऱ्यो घरमा। छिटो आउनु,
अनि भिडियो खिच्नुहुन्छ त मेरो।
तपाईँको भिडियो भाइरल बनाउनु भनेर नि।
यहाँ हेर्नु त रिया,
रिया यहाँ हेर त निस्केर।
के ए मेरी त कस्तो हो सोल्टिनी यहाँ राम्रो नभएको बेला तपाईँ पनि
के हो सोल्टिनी चाहिँ भित्रको भित्र हन, कस्तो हो हन सोल्टिनी चाहिँ भित्रको भित्र बस्नुभएको?
किन भिडियो खिच्नुहुन्छ?
ए यहाँ सोल्टिनी
म रवि लामिछाने के अरे ऊ होइन।
रमेश प्रसाई ए रविला।
तपाईँ के हो? सोल्टीलाई लगेर जाँदैछु म चाहिँ सोल्टीलाई। होइन फेरि झन्डै नै लडाउनु खोज्नुहुन्छ त सुरुमै, अनि के हो कारण?
आएको देखेर नि होइन, साँच्चीको भ्लग बनाउन आएको भयो कि हो?
खिच्दिनँ खिच्दिनँ, हिँड्नु भयो।
सात डोबाको खिच्नु न, सात डोबाको माछा।
एकान्त कुना आइपुग्यो।
हजुर।
एकान्त कुना कता कटिसक्यो होइन त?
अँ, कट्यो त।
अलिकति कट्यो है।
यहाँबाट मोडेर
मजाले फुलिराखेको रहेछ,
यहाँबाट घुमाउनु त।
अँ, ए गयो त, जानु न।
कस्तो दामी, नाइस। कति जाम भएको हो भन। खोइ सोल्टी फुले फुल भएको ठाउँ सकिएको त यो त्यति मात्रै हो फुल भएको ठाउँ।
हजुर। अँ, के चाहिँ?
ल छमा गयो त नि फेरि।
ग्राउन्ड तल।
ए
भाउ छोरी भाउजू बिहेमा नमस्कार समस्या पनि।
अहिले आएर लगाइदिइराखेर जानुभएको छ। कतिमा पो पढ्नु हुँदै थियो काकी भाइ त?
नौमा छ भरे।
ए
कति छिट्टै पढेको रहेछ हौ बाबु त।
यसपालि यसरी पो दिनु पाउनु। त्यसको बाउले यो ढिलो बोलेको क्या अरे, त्यसको बाउले फर्काइलिएर एक वर्ष राखेर।
मेरो छोरा त अनि केरला आएको अस्ति भर्खर 7मा यसपालि जोइन गरेको, 7मा गएको छ।
ठिकै हो, छिटो चाँडो त के ढिलो चाँडो भन्ने कुरा नसम्झिँदा नि हुन्छ। आजकलको केटाकेटी एकचोटि आइपुग्नु हुन्छ। राति भन्नाले पनि अब उता ब्याखनगरबाट कति 7 बजीतिर त आएको टिकट गर्ने चाहिँ के गर्नुहुन्छ आज गर्ने चाहिँ भन्दै हुनुहुन्थ्यो।
अनि अहिले चाहिँ क्युसी डेटा ट्रान्समिट गर्ने हो, अनि त्यस पछाडि रिपोर्ट।
त्यो आइटीको लागि।
ज्ञानी ज्ञानी हुनु पर्यो नि, डक्टरले भनेको मान्नु पर्यो।
उता त्यो उति छिटो रिपोर्ट उता सेन्ड हुन्छ, रिपोर्ट उता कति उयो हुँदैछ यसरी थाहा हुन्छ, अनि कति दिने कति उयो गर्ने भन्ने कुरा।
बोक्ने भाँडो पनि ल्याउँदैछौँ, अनि एकजनाको चाहिँ त्यहाँ दिइराख्नु भन्ने कुरा भएको छ कि त्यही भएर।
पेट्रोल लाउने मान्छेहरू। म चाहिँ काकीसँग हस्पिटल हिँडेको, काकी चाहिँ ऊ त्यहाँ उभिराख्नु भएको छ। अब चाहिँ बल्ल काकीको पाला आयो जस्तो छ। म चाहिँ भाइलाई भेट्न आएको फेरि। यहाँ भाइलाई रगत दिनु परेको कारणले चाहिँ म हस्पिटल रगत दिनु फेरि जाँदैछु। ब्लड जानुपर्ने ब्लड हस्पिटल आएर यहाँनिर दुःख पाइयो। घाममा कुद्नुको हैरान कुद्नुको हैरान भइसक्यो काकी र म चाहिँ। ब्लड ब्याङ्क चाहिँ पुग्नुपर्ने छ ब्लड हस्पिटल आएर। ब्लड दिएर म चाहिँ आराम गर्दै बस्दैछु यहाँ। भाइलाई भेटेँ अनि ब्लड दिइराखेँ, फर्किँदैछु।